ठिकै छ है। ल पाँचवटा सी अनि बेनी भनेर लेख्नुहोस् त। यो के भने हो यो पाँचवटा सी भने के हो हैन? यो अस्ति लेखाएको थियो शिक्षा मनोविज्ञान‌को क्षेत्र, लेखाएको छैन होला। शिक्षा मनोविज्ञान‌को क्षेत्र पाँचवटा सी बेनी, यो मैले भने होइन, डेकोकोले भने, मनोवैज्ञानिक डेकोकोले भनेको है। शिक्षा मनोविज्ञानका क्षेत्र। शिक्षा मनोविज्ञानको यहाँबाट बुझेर हामीले शिक्षा मनोविज्ञानले के के कुराको अध्ययन गर्छ भन्ने जानकारी हामीले थाहा पाउँछौँ यहाँ। सबभन्दा पहिला सिकारुको पहिचान, एक नम्बरमा सिकारुको त्यसको बारेमा थाहा पाउनुपर्छ शिक्षा मनोविज्ञान पढेको मान्छेले, अथवा शिक्षा मनोविज्ञानले सिकारुको पहिचानको अध्ययन गर्छ। बाल मनोविज्ञानले पनि त्यसै गर्छ, किनभने शिक्षा मनोविज्ञान र बाल मनोविज्ञान एक अर्कासँग सम्बन्धित छ। बालबालिकाको अध्ययनसँग सम्बन्धित भए पछाडि त्यही बालबालिकाले उनीहरू सिकारु पनि हुन् बालबालिका भनेका होइन, त्यसरी पनि हेर्ने है त। ओके हो ल, C C C C C C Beni भनेर भन्नुहोस्। ल सी भने के? एक नम्बरमा सी भनेको सिकारुको पहिचान लेख्नुहोस्। सिकारुको पहिचान, सिकारुको पहिचान भने के? सिकारुको बारेमा जानकारी भनेको, सिकारुलाई चिन्नु भनेको, पहिचान भनेको जान्नु अथवा पहिचान भनेको चिन्नु, ठम्याउनु भनेर भनिन्छ है। ल सिकारुको पहिचान। अर्को सिकाइ कसरी हुन्छ त्यसको प्रक्रिया, सिकाइको प्रक्रिया अनि त्यसका अवस्थाहरूको पहिचान। सिकाइको प्रक्रिया अहिले यसको बारेमा व्याख्या गरौँला साथीहरू। सिकाइको प्रक्रिया र अवस्थाहरूको पहिचान, अवस्थाहरूको पहिचान यसको बारेमा पनि जान्नुपर्छ जो शिक्षा मनोविज्ञान पढेको मान्छेले। सिकाइ प्रक्रिया, त्यसपछि जिन्दगानीमा सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान। के के कुराले सिकाइलाई प्रभाव पार्छ? उत्प्रेरणाले प्रभाव पार्छ, पुनर्बलले प्रभाव पार्छ, अभ्यासले प्रभाव पार्छ, स्थानान्तरणले प्रभाव पार्छ, अनेक तरिकाले सिकाइलाई प्रभाव पार्छ। त्यसैले सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान। अब शिक्षण प्रक्रिया, त्यो त सिकाउने चाहिँ कसरी हो त विद्यार्थीलाई? शिक्षा पढाए मान्छेले सिकाउने तरिका पनि जाने हुन्छ भनेर भनिन्छ कि भनिँदैन भन्नुहोस् त? हो, शिक्षण प्रक्रिया कसरी शिक्षण गर्ने भन्ने बारेमा पनि यसलाई सिकाइ प्रक्रिया पनि भन्छन्, शिक्षण सिकाइ प्रक्रिया पनि भन्छन्। शिक्षण प्रक्रिया र कुन विधिबाट पढाउने र विधिहरूको पहिचान। जसले शिक्षा पढाइ हुन्छ त्यसले चाहिँ मनोविज्ञान पढाए मान्छेले कसरी सिकाउन सकिन्छ भन्ने टेक्निक पनि थाहा हुनुपर्छ। त्यही भएर शिक्षा विधिहरूको पहिचान भनेर हामीले भन्छौँ। यहाँ सिद्धान्त पनि यहीँ आउँछ, सिकाइ सिद्धान्त पनि यहीँ आउँछ साथीहरू। अब सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू त भयो, अनि समस्या हुन्छ नि हुँदैनन्? साउन्ड आएको छैन, समस्याहरू हुन्छन्, तिनीहरूको पनि पहिचान गर्छ। शिक्षण प्रक्रिया र विधिहरूको पनि पहिचान गर्छ। कहिलेकाहीँ अब यिनीहरूको विद्यार्थीहरूको मूल्याङ्कन पनि गर्नुपर्छ, जाने कि जानेन भनेर पनि थाहा पाउनुपर्छ। त्यसैले शिक्षण सिकाइ क्रियाकलापको मूल्याङ्कनको पहिचान, कसरी मूल्याङ्कन गर्ने, जाने कि जानेन भनेर पनि थाहा हुनु परेन। हो, सिकाइ उपलब्धिको मूल्याङ्कन भन्छ त्यसलाई होइन, सिकाइ उपलब्धिको मूल्याङ्कन, सिकाइ उपलब्धिको मूल्याङ्कन होइन। त्यसै गरी पाँचवटा सी सक्यो, पाँचवटा सी सक्यो। अब बेनी, बेनी भनेको के? व्यक्तित्व। मान्छे पछि व्यक्तित्व फरक हुन्छ, समायोजन फरक हुन्छ हो। र जिन्दगानीमा लास्टमा के छ त भन्दाखेरि के छ नि? निर्देशन र सल्लाह। विद्यार्थीलाई कसरी निर्देशन दिने, के के सल्लाहहरू दिने भन्ने सन्दर्भमा पनि शिक्षा मनोविज्ञानले हेर्दछ। त्यसैले कुनै एउटा सिकारु छ, कुनै एउटा सिकारु छ, यो सिकारु हो, कुनै एउटा सिकारु छ, यो सिकारु कस्तो छ, यसले कसरी सिक्छ, त्यो सिकाइलाई के के कुराले प्रभाव पार्छ, त्यो सिकाउने तरिका के के हो, विधिहरू के के हो, त्यो जाने कि जानेन भनेर लास्टमा इभ्यालुएसन कसरी गर्न सकिन्छ, उसले समायोजन वातावरणमा समायोजन कसरी गर्छ, उसलाई सल्लाह र परामर्श कसरी दिन सकिन्छ भन्ने सम्मको कुराकानी हामीले अध्ययन गर्छौँ। केमा त भन्दा शिक्षा मनोविज्ञानमा। अब बाल मनोविज्ञानका क्षेत्र भन्ने नि यसैसँग सम्बन्धित हुन्छ, किनभने बालबालिकालाई त सिकाउँछौँ हामी, बालबालिका भनेकै सिकारु हुन् है त। ल यसको व्याख्या गर्नु पर्ला। पाँचवटा सी र बेनी हेर्नुहोस्, पाँचवटा सी लेख्नुहोस्, त्यसपछि बेनी लेख्नुहोस्। पाँचवटा सी बेनी, सिकारुको पहिचान, सिकाइ प्रक्रिया र अवस्थाको पहिचान, सिकाइलाई प्रभाव पार्ने तत्त्वको पहिचान, शिक्षण प्रक्रिया र विधिहरूको पहिचान, सिकाइ उपलब्धिको मूल्याङ्कन, व्यक्तित्व र समायोजन, निर्देशन र सल्लाह। कसले भनेको? डेकोकोले भनेको, मैले भने होइन, मनोवैज्ञानिक डेकोकोले भनेको है। यो सिकारुको पहिचान भने के? सिकारुको पहिचान भने के? सिकारु, म सिकारु हो भने मेरो वैयक्तिक भिन्नता कस्तो छ, मेरो विशेषता कस्तो छ, विकासात्मक विशेषता कस्तो छ, मेरो शारीरिक, मानसिक, संवेगात्मक क्षमता हो, त्यसलाई भन्छ सिकारुको पहिचान। त्यसको मेरो स्वास्थ्य अवस्था, त्यसलाई सिकारु, म सिकारु हो नि त। अस्ति स्केटिङ खेल्न जाँदा म सिकारु भएँ त्यहाँ, हो कि हो, त्यो है त। ओके हो, के जान्दछ, केमा कमजोर छ, त्यसलाई सिकारुको पहिचान भन्छ। यसको व्याख्या पनि गरौँला। माथि लैजाउँ है साथीहरू, जिन्दगानीमा सारिसक्नु तपाईँहरूले।
केही छैन यहाँ। सिकारुको पहिचान भने के त? सिकारु भनेको कुनै व्यक्ति एउटा सिक्ने मान्छे हो। सिकारु भनेको जो सिकाइमा प्रक्रियामा संलग्न व्यक्तिलाई सिकारु भन्छौँ हामी। सिकारुको पहिचान भन्ने टपिक छ। यो चाहिँ शिक्षा मनोविज्ञानका क्षेत्रहरूको चर्चा गर्न थालेको हामीले। सिकारुको पहिचान, सिक्ने व्यक्ति, सिक्ने प्राणी हैन, सिक्ने व्यक्ति अथवा बालक हैन, बालक, बालबालिका, बालबालिका नै सिकारु हुन् हाम्रा त हो। त्यसैले बालबालिकाको चाहिँ के थाहा हुनु पर्यो भन्दा व्यक्तित्व अथवा वैयक्तिक भिन्नता, के के फरकपन छ, वैयक्तिक भिन्नता हो, उसको शारीरिक, मानसिक, संवेगात्मक अवस्था। बालबालिकाको कस्तो अवस्था? शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक अवस्था हैन। यो कहिलेकाहीँ सोधेछ, यो बाल मनोविज्ञानले कुन कुन पक्षको अध्ययन गर्दछ, यस्ता यस्ता शारीरिक, मानसिक, संवेगात्मक, सामाजिक अवस्था भनेर भन्नुपर्छ हैन। त्यसै गरी बालबालिकाको अर्को के हेर्नुपर्छ जिन्दगानीमा भन्दा उसको विकासात्मक विशेषताहरू, मैले के गर्न सक्छु के गर्न सक्दिनँ, विकासात्मक विशेषताहरू भन्छ क्या साथीहरू, यसलाई विकासात्मक विशेषताहरू भन्छ है। विशेषताहरू, मेरो स्वास्थ्य अवस्था कस्तो छ, उमेर कस्तो छ, त्यो पनि हेर्नुपर्छ बालबालिकाको उमेर, रुचि, स्वास्थ्य अवस्था होइन त, रुचि, स्वास्थ्य अवस्था, त्यस्तोलाई के भन्छ? सिकारुको पहिचान भन्छ क्या। स्वास्थ्य अवस्था हो, यसलाई चाहिँ के भन्छ? बालबालिकाको। यो सबै कसको अवस्था त भन्दा सिकारुको। एउटा मान्छे सिकारु हो भने उसको हरेक चिज चाहिँ मनोविज्ञानले अध्ययन गर्छ। कस्तो राम्रो कुरा। मैले लेखेको क्लियर देखेको छैन? सिकारु भनेको म सिकारु, तपाईँ पनि सिकारु, संसारका हरेक मान्छे सिकारु हुन्। विकासात्मक अवस्था भनेको उसले विकासतर्फ होइन, विकासात्मक विशेषता भनेको छ, जस्तै खान सक्ने होइन, हिँड्न सक्ने भनेर हामीले भन्छौँ, तर त्यो विकासकै क्रममा आउने हो। ल ठिक छ, यहाँ केही छैन, यसमा धेरै चर्चा गरिरहनु पर्दैन साथीहरू, केही नै छैन है। अब सिकाइ प्रक्रिया, सिकाइ प्रक्रिया भने के? सिकाइ कसरी हुन्छ भने त नि, सिकाइ कसरी हुन्छ, सिकाइका चरणहरू के के छन् होइन त, त्यो भनेको सिकाइ कसरी हुन्छ, सिकाइका अवस्थाहरू के के छन् भने सिकाइ प्रक्रिया र अवस्थाहरूको पहिचान। यो चाहिँ शिक्षा मनोविज्ञानले के को अध्ययन गर्छ? कुनै एउटा सिकारु छ भने यसको व्यक्तिगत क्षमता कस्तो छ, मानसिक अवस्था कस्तो छ, स्वास्थ्य अवस्था कस्तो छ, उसको विकासात्मक विशेषताहरू के के गर्न सक्छ, के के गर्न सक्दैन, उसको उमेर कति छ, रुचि कति छ, स्वास्थ्य अवस्था कस्तो छ भनेर अध्ययन गर्नु नै सिकारुको पहिचान हो। ल दोस्रोमा के छ? सिकाइ प्रक्रिया र अवस्थाहरूको पहिचान। सिकाइ प्रक्रिया र अवस्थाहरूको पहिचान भन्ने छ, अवस्थाहरूको पहिचान भन्ने छ। बाल मनोविज्ञानले वा शिक्षा मनोविज्ञानले अवस्थाहरूको पहिचान भनेको छ होइन। अब यसले चाहिँ के गर्छ त? सिकाइ प्रक्रिया भनेको के? प्रोसेस, लर्निङ प्रोसेस, सिकाइ कसरी हुन्छ, सिकाइ कसरी हुन्छ भन्ने पक्षको अध्ययन गर्ने। सिकाइ कसरी हुन्छ, कसरी सिक्न सकिन्छ त भन्ने पक्षको अध्ययन गर्ने, पक्षको अध्ययन गर्ने। यसलाई चाहिँ हामी के भन्छौँ? शिक्षा मनोविज्ञानको अर्को क्षेत्र भनिन्छ, सिकाइ प्रक्रिया र अवस्थाहरूको पहिचान। अर्को के छ? सिकाइलाई प्रभाव पार्ने पाँचवटा सी छ नि त, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान। के के कुराले प्रभाव पार्छ सिकाइलाई, कुन कुन कुराले सिकाइलाई प्रभाव पार्छ? जाँगर चाहिन्छ सिक्नलाई, पुनर्बल चाहिन्छ, स्थानान्तरण चाहिन्छ, उत्प्रेरणा चाहिन्छ भनेर भनेको छ नि त हो। त्यो कुरा पनि शिक्षकलाई थाहा हुनुपर्छ अथवा शिक्षा मनोविज्ञानले त्यसको बारेमा अध्ययन गर्छ। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान भनेर भन्छ, तत्त्वहरूको पहिचान है। सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान भनेको के त? के के कुराले सिक्नमा प्रभाव पार्छ मान्छेलाई? कसैलाई जाँगरै लागेको छैन, ए किन करा होला यो सर भन्ने लागेको छ नि, सही छैन? कसैलाई पढ्यो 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 बिर्सिहाल्छ भन्ने लागेको छ होइन, बिर्सिएको छ नि। 2 र 4 अलिकति फरक छ। यो 2 नम्बरले चाहिँ सिकाइ कसरी हुन्छ भन्छ, 4 नम्बरले के भन्छ? कसरी सिकाउने भन्छ त्यसले। त्यो 2 र 4 फरक कुरा हो है। सिकाइ कसरी हुन्छ भन्नु र कसरी सिकाउने भन्नु, शिक्षण र सिकाइ फरक कुरा हो नि त। शिक्षण भन्नु र सिकाइ भन्नु फरक फरक कुरा हो है त साथीहरू। अब यसले के भन्छ? सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान भने के? सिकाइलाई विभिन्न कुराले प्रभाव पार्छ। कसैलाई शारीरिक अवस्थाले प्रभाव पारेको छ, कसैलाई निन्द्रा लागेको लागेको गर्छ, कसैलाई भोक लागेको छ होइन, कसैको उमेर पुगेको छैन, कसैको उमेर धेरै भयो हो कि? अनेक कुराले सिकाइलाई प्रभाव पार्छ। स्वास्थ्य खराब छ, घरमा पढ्ने वातावरण छैन, यी अनेक कारणले सिकाइलाई प्रभाव पार्छ हो। त्यस्तो कुराहरू शिक्षकको व्यक्तित्वले पनि सिकाइलाई प्रभाव पार्छ होइन त? हो नि, प्रभाव पार्छ पार्दैन? पार्छ हो। त्यसैले हरेक कुराले सिकाइलाई प्रभाव पार्छ, त्यसको बारेमा पनि अध्ययन गर्छ। त्यो कसले अध्ययन गर्छ त? शिक्षा मनोविज्ञानले अध्ययन गर्छ। त्यही भएर शिक्षा मनोविज्ञानको क्षेत्रभित्र राखिन्छ यसलाई, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू। यो सिकाइलाई प्रभाव पार्ने तत्त्व भनेको चाहिँ के त? हामीले अर्को टपिकमा पढ्छौँ यो सिकाइलाई प्रभाव पार्ने तत्त्व भनेर। प्रभाव पार्ने तत्त्व भनेको चाहिँ के हो त जिन्दगानीमा भन्दा यसलाई चाहिँ यसरी हेर्न सक्छौँ हामीले, दुई तरिकाबाट हेर्न सक्छौँ। एउटा सामान्य तत्त्व भनेर भन्छौँ। यो सामान्य तत्त्व हामीले अर्को टपिकमा पढिहाल्छौँ। यो अनि यसलाई एउटा चाहिँ सैद्धान्तिक तत्त्व भनेर पनि हामीले लिन सक्छौँ। यसलाई कसैले बाँडेको त होइन, मैले यसो विभाजन गरिदिएको। सैद्धान्तिक तत्त्व, सैद्धान्तिक तत्त्व भनेको चाहिँ जस्तै उत्प्रेरणा होइन, हाम्रो यहाँ पाठ्यक्रमले राखिदिएको छ, उत्प्रेरणाका बारेमा पढ्नुपर्छ। पुनर्बल, कसैले पुरस्कार दिएन भने विद्यार्थीले पढ्दै पढ्दैन होइन, अभ्यास गरेन भने सिकाइ हुँदैन। अस्ति मलाई त्यो आधी घन्टा एक घन्टा जति लाग्यो उभिनलाई नै हो किन, अभ्यासले मान्छेलाई निपुण बनाउँछ भन्छ। त्यसैले स्थानान्तरणले पनि सिकाइलाई प्रभाव पार्छ, उत्प्रेरणाले प्रभाव पार्छ, स्मरण र विस्मरणले प्रभाव पार्छ होइन। सम्झियो सम्झियो, पढ्यो पढ्यो, बिर्स्यो फेरि पढ्यो पढ्यो बिर्स्यो भएको भइ गर्छ। यो सैद्धान्तिक तत्त्व भनेर भन्छौँ। अब सामान्य तत्त्व भनेको जस्तै मेरो रुचि नभएको विषय म सिक्दै सिक्दिनँ, व्यक्तिगत तत्त्व। मेरो उमेर ढल्किसक्यो, 40 वर्ष लाग्न लाग्यो, अब म बिर्सेको बिर्से गर्छु, व्यक्तित्व होइन, के अरे व्यक्तिगत कारण भन्छ यसलाई, व्यक्तिगत कारण, व्यक्तिगत कारण होइन। व्यक्तिगत कारण भनेको चाहिँ उमेरका कारणले होइन, स्वास्थ्य अवस्थाका कारणले, स्वास्थ्य अवस्थाका कारणले, निन्द्राका कारणले, यी सबैका बारेमा अध्ययन गर्छ। निन्द्राका कारणले होइन, संवेग, उच्च संवेगका कारणले हो कि व्यक्तिगत कारण, उमेर, स्वास्थ्य अवस्था, मानसिक अवस्था, कसैको तीक्ष्ण बुद्धि हुन्छ, कसैको स्लो लर्नर पनि हुन सक्छन् होइन, अथवा भनौँ विशेष क्षमताका हुन सक्छन्। मानसिक अवस्थाले, हाम्रो उमेरले, निन्द्राले, थकानले, अनि शिक्षकको व्यक्तित्वले। शिक्षक राम्रो सिकाउने मान्छे भयो भने शिक्षकको व्यक्तित्वले पनि सिकिन्छ होइन त। हाम्रो वातावरणले पनि सिकाइलाई प्रभाव पार्छ, वंशाणुगत गुणले पनि सिकाइलाई प्रभाव पार्छ, वंशाणुले पनि सिकाइलाई प्रभाव पार्छ, लिङ्गले पनि प्रभाव पार्छ। हो, यो चाहिँ सामान्य तत्त्व भन्छ। यसका बारेमा अध्ययन गर्दछ शिक्षा मनोविज्ञानले, यसको बारेमा अध्ययन गर्छ भने मात्रै अहिले फेरि यो कण्ठ गर्न थाल्नु नथाल्नु। अहिले शिक्षा मनोविज्ञानले सिकाइलाई प्रभाव पार्ने तत्त्वको बारेमा पनि अध्ययन गर्दछ है। उत्प्रेरणा भने चाहिँ तपाईँ सिक्न स्टार्ट गर्ने बेलामा काम लाग्छ। अनि पुनर्बल भने तपाईँले राम्रो काम गरेपछि तपाईँलाई पुरस्कार स्वरूप दिने कुनै चिज हो जसले प्रतिक्रियाको दर बढाउँछ वा घटाउँछ है, प्रतिक्रियाको दर प्रभावित पार्ने तत्त्व भनेर भन्छ हामीले। ओके, यो चाहिँ।